मेरो एउटा कुखुरा साथी थियो होइन, कुखुरा साथी थियो, अनि ऊ चाहिँ मसँग सँगै सुत्थ्यो, मसँग सँगै खान्थ्यो।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
मदर स्टेप मदर हुन्छ, उहाँले काटेर खाइदिनु भयो।
के छ केटाकेटी, के तिमीहरूलाई पानीको बोतलमा 5 रुपियाँ बढी दिनु परेछ या चिप्सको प्याकेटमा? के तिमीहरूको वरिपरि सब्जीको भाउ महँगो छ या तिमीहरूको वरिपरि बाटोतिर भित्तामा अडेस लगाएर मुत्ने गर्छन्? यो सब समस्याको समाधान एउटै मात्र, आशिका तामाङ।
Thank you, thank you.
अब आफूलाई पत्रकार भन्दै समाज सेवा गर्ने नाममा बाटोमा मुत्नेहरूलाई मात्र समात्ने हो या भ्रष्टाचारीलाई नै समात्ने हो दिदी?
You're right, bro.
अब सुरुमा नै भनिदिन्छु, यो भिडियो ओन्ली फर इन्टरटेनमेन्ट पर्पजको लागि बनाइएको, हामीलाई कोहीसँग केही पनि प्रब्लम छैन। त अब बाटोमा मुत्नेहरूलाई सिधै तुरी काट्ने धम्की दिँदै भिडियोमा सिधै अघि बढौँ।
मुतिरह नै यहाँ दुईजना। मुतिने ठाउँ हो यो भाइ, भन त, मुतिने ठाउँ हो भन त। ओ दाइ, मुतिने ठाउँ हो यो?
मलाई यो भनौँ, समातेर फिल्ममा मुतिरहेको बेला अझै फिलिङ पुरा नै भएको छैन। साइडमा हेर्दा कोही व्यक्ति नाइ नाइ कोही लेडिज क्यामेरा लिएर साइडमा छ र भनिरहेको चाहिँ यसको अवस्था के थियो होला म बुझ्न सक्छु।
मुतिने ठाउँ हो यो भाइ? मुतिने ठाउँ हो यो भाइ?
माँ खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
अझ उठबस नि गराइदिरहेको छन्। सही हो, पिसाब नगर भन्नलाई यतिसम्म गरे, तर हेरो वरिपरि कति गन्दगी छ। त्यहाँ मान्छेलाई त छोडिदेऊ, कुकुरले नि 10 चोटि सोध्छ पिसाब गर्नलाई। अब त्यो गन्दगी यिनीहरूले साफ गर्दैनन्, किनभने यिनीहरूलाई पब्लिकको अट्र्याक्सन चाहिएको हो, समाज सेवा होइन। दिदी पहिला त पत्रकारको नाममा क्यामेरा लिएर अरूको हेर्न छोडिदिनुहोस्। यति नै समाजसेवा गर्ने मन छ भने पहिला त्यो गन्दगीलाई साफ गरो। भगवानको फोटो टालेर मात्रै हुँदैन, कारबाही त यिनीहरूलाई गर्नुपर्ने हो। पिसाब फेर्ने ठाउँमा भगवानको फोटो टालिदिएका छन्। वाह।
What the fuck is going on here?
फिल्मको पैसा लिएको हामीले पार्किङको पैसा लिएको तपाईँसँग, मुभी फिल्मको पैसा लिएको।
तपाईँले सुहाउँछ ट्याक्सीमा आउनुहोस्, गाडीमा नआउनुहोस् भनेर सुहाउँछ तपाईँले।
हामीले तपाईँसँग पैसा लिएको त मुभीको, मुभीमा के प्रब्लम छ नि भन्नुहोस् न हामीलाई।
अब यत्रो भाँड भइलो एउटा पार्किङको लागि। जब तिमीहरू फिल्म हेर्न जान्छौ आफ्नो गाडीमा, पार्किङको लागि 20 रुपियाँ छैन भने किन जान्छौ? पपकर्न खानालाई पैसा छैन भने किन खान्छौ? चुपचाप फिल्म हेरेर निक्लियो, यत्रो नाटक केसको लागि?
सही कुरो साङ्लो र सही कुरो।
यो दिदीलाई एउटा रोड साइडको दोकान र रेस्टुरेन्टमा फरक नै थाहा छैन, दुवै सेम सेम नै लाग्छ। यति ज्ञान पेल्दै हिँड्ने मान्छे एउटा दोकान आफ्नो नै खोलेर हेर्नुहोस्, बल्ल थाहा होला। यस्तो भनाइ मेरो होइन, हाम्रो जनताको।
भिडियो खिचाउनु पर्यो, त्यो हाँस्नु पर्दैन। किन हाँस्नु पर्ने आवश्यक छ? हाँस्नु पर्ने आवश्यक छ यहाँ।
छ, हाँस्नुपर्ने आवश्यक छ, किनभने काम नै हाँस्ने जस्तो गर्नुहुन्छ त।
यस्तो दलाल गुन्डा हुँदैनन् भाइ, तिम्रो हल बन्द हुन्छ, तिम्रो हल बन्द हुन्छ, तपाईँ खाने बाटो बन्द हुन्छ, याद गरेर राख।
ल भनौँ, यही हो पत्रकारी, यही हो समाजसेवा। यो त सिधै दादागिरी हो नि, अरूलाई बोल्नै नदिने, आफू मात्र बोल्ने रे। यो दिदीमा पत्रकारमा हुने 1% नै खुबी छैन। म मान्छु हाम्रो देशमा महिलाको इज्जत गर्छ, तर त्यो ठाउँमा कुनै केटा पत्रकार भएको भए त्यसको कुनै पनि बङ्गारा नै रहन्थेन होला।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
अब टाइम पासको लागि यस्तै फेसबुक हेरेर बसेको थिएँ, मैले देखेँ यो दिदीको 2012 बिहेको दिनको फोटो। आहा, क्या काती लाना हेराइ छ त, आओ कमेन्ट नि हेरिदिउँ।
ये देखते हैं बैठचंद मजा आएगा।
तक्लु पैसाको कमाल।
के बोले भाइ? अब के बोले?
नेपालमा तामाङ केटाहरूको खडेरी लाएर होला सायद जर्मनी पुग्नु परेको।
क्या बात है सर, क्या बात है सर।
भेनाको तालु र मेरो तालु उस्ता उस्तै रहेछन्। बुढो अहिलेसम्म छ भने खाएकै रहेछ सानोमा, के खायो होला केटा? कमेन्ट गर त।
यहाँ चाहिँ एउटा हाम्रो कुकुरजी हुँदैछ, अनि कुकुरजी चाहिँ यहाँ तरकारीमाथि चाहिँ यसरी बसिरहनु भएको छ। तपाईँ तरकारी नबस्नुहोस् त, झर्नुहोस् तल।
यो दिदीको नजरमा मान्छेको यति इज्जत छैन जति यो कुकुरको छ, किनभने अहिलेसम्म यति इज्जत दिएर कसैलाई बोल्नु भएको थिएन जति यो कुकुरलाई दिनुभएको छ। कुकुर जी गरे यति इज्जत र माया मान्छेलाई दिएको भए आज यो रोस्ट नै आउँथेन होला।
जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू, आउने हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन। त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरे नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो क्या मलाई।
हो, घाटा हुन्छ नि दिदी, एउटा टिकटकर पत्रकारको घाटा हुन्छ, पानीको बोतलमा 5 रुपियाँको घाटा हुन्छ।
चिप्समा घाटा हुन्छ र आफ्नो बिजनेस खुरु खुरु गर्नेलाई परेसान गर्नेको घाटा हुन्छ र सबैभन्दा इम्पोर्टेन्ट टक्लु भेनाको जीवनबाट एउटा सुन्दर परीको घाटा हुन्छ। त्यही भएर तपाईँ नि जिउनुस्, अरूलाई नि जिउन दिनुस्। धन्यवाद। बस पुग्यो केटाकेटी हो। हाम्रो देशको पत्रकारहरू कसको बुढी पहिलो गयो, कसको बुढीलाई कसले लिएर गयो, कसको बाख्रा ब्यायो, कसको भैँसी ब्यायो, यतिमै सीमित छन्। तर एउटा आशिका तामाङ जसले 1% भए नि देशको बारेमा सोचेको त छ, तर धेरै सानो सोच्नुभयो, कुछ ठुलो सोच्नु पर्यो। यो हजुरले गरेको योगदानले देशलाई कुनै पनि असर गर्दैन। त्यही भएर देशमा भएका ठुला ठुला भ्रष्टाचारीहरूमा ध्यान दिनुहोस्, पानीको बोतलमा होइन। यति भन्दै आजको लागि यति नै। हामी फेरि मिलौँला मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि ओके, बाई।